दर्शक नमस्कार, एबीसी न्युज टेलिभिजनको यो एबीसी विशेष कार्यक्रममा आजको नयाँ श्रृङ्खलामा फेरि पनि यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको एबीसी विशेष कार्यक्रममा आज हामीले विशेष गरेर गण्डकी प्रदेशमा एक हिसाबले भन्यो भने यही 15 र 16 गते नेकपा एमाले ऐतिहासिक प्रथम अधिवेशन सम्पन्न गर्न गइरहेको छ। त्यसै सन्दर्भमा लिएर आज हामीले यो एबीसी विशेष कार्यक्रममा समेटेर त्यसै विषयलाई छलफल गर्न आज हामीसँग अतिथिकै रूपमा नेकपा एमाले गण्डकी प्रदेशका उपसचिव तथा प्रचार विभाग प्रमुख एवं पार्टीको यो ऐतिहासिक प्रथम अधिवेशन हुन गइरहेछ त्यसको प्रचार प्रसार उपसमितिका संयोजक रश्मि आचार्य, जो उहाँ युवा नेता भनेर नै हामी चिन्छौँ, उहाँलाई आज हामीले यो कार्यक्रममा त्यसै सन्दर्भलाई लिएर आज त्यसको तयारी अथवा त्यस्तो के कुराहरू अन्तिम चरणमा अथवा कस्तो तरिकाले अगाडि बढिरहेको छ भन्ने विषयलाई समेटेर यिनै विषय समेटेर कुराकानी गर्न हाम्रो अतिथिको रूपमा उपस्थित भइसक्नु भएको छ। कार्यक्रममा यहाँलाई स्वागत छ रश्मिजी।
हजुर, धन्यवाद धन्यवाद।
अनि आराम हुनुहुन्छ?
ठिक छ।
भागाभाग दौडधुप छन् चलिरहेछ होइन?
तयारी तीव्र गतिमा अगाडि बढेको छ अधिवेशनको।
अनि कसरी अगाडि बढिरहनु हुन्छ, कस्तो तरिकाले? थोरै मैले त भूमिकामा भने पनि एकदमै लागिरहनु भएको छ, तपाईँको प्रेस मिट पनि सिद्धिसकेको छ होइन?
हजुर हजुर।
कसरी अगाडि बढिरहनु भएको छ?
अघि तपाईँले पृष्ठभूमिमा बताए जस्तै गरी हाम्रो प्रदेशको यो प्रदेश संरचनामा गइसके पछाडिको पहिलो अधिवेशन हो। हामीले यो अधिवेशनलाई अलि सभ्य भव्य ढङ्गले सम्पन्न गर्न खोज्दैछौँ। अधिवेशनको उद्घाटन सत्र असोजको 15 गते अमरसिंह चौरमा हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीले उद्घाटन गर्दै हुनुहुन्छ। त्यो उद्घाटन सभालाई पार्टीका उपाध्यक्ष, महासचिव लगायतका नेताहरूले सम्बोधन गर्ने कार्यक्रम पनि छ र त्यो उद्घाटन सभामा कास्की र गण्डकी प्रदेशका हजारौँ जनसमुदायको उपस्थितिमा हामीले उद्घाटन सभा गर्ने गरीको तयारी गरेका छौँ र त्यो उद्घाटन सभालाई सभ्य भव्य बनाउन हाम्रा जिल्ला कमिटीका बैठक, पालिकाका बैठक, त्यसपछि वडाका बैठक, टोलका बैठक र घर दैलो अहिले चाहिँ एकदम बृहत रूपमा अगाडि बढिरहेको छ, चलिरहेको छ। र त्यो सँगसँगै 6 गतेबाट त्यो अधिवेशनका लागि प्रतिनिधि चयनको हामीले सेड्युल बनाएका थियौँ।
प्रक्रिया पनि अब तपाईँ गरिराख्नु भएको छ, लागिराखेको हुनुहुन्छ।
प्रक्रिया आरम्भ भइरहेको छ। अहिले चाहिँ करिब करिब आधा जसो पालिकाहरूमा, गण्डकी प्रदेशका आधा जसो पालिकाहरूमा प्रतिनिधि त्यो निर्विरोध नै निर्वाचित भएर आइसक्नु भएको छ भनेको सर्वसम्मत। र अब केही ठाउँहरूमा आज बेलुकासम्ममा सर्वसम्मत हुने चाहिँ अब सूचनाहरू आइरहेका छन्। यसरी हामीले यो अधिवेशनको तयारी अलि मसिनो गरी अगाडि बढाएका छौँ। प्रतिनिधि चयनको काम अगाडि बढिरहेको छ। अरू प्रतिवेदन लेखनदेखि लिएर उपसमितिका चाहिँ कामहरू अगाडि बढिरहेका छन्। र हामी यो अधिवेशनलाई खास गरी अहिले प्रदेश संरचनाको सन्दर्भमा त्यो औचित्यमाथि पनि अलिकति प्रश्न उठाउन खोजिरहेको यो सन्दर्भमा प्रदेशको संरचनाको औचित्य स्थापित गर्ने गरी होइन, यसको राजनैतिक औचित्य होइन, यसको अहिलेको सामाजिक औचित्य होइन, आर्थिक औचित्य र पार्टी जीवनमा पनि प्रदेशको संरचनालाई एउटा मुख्य संरचनाको रूपमा स्थापित गर्ने गरी हामी यो अधिवेशन सम्पन्न गर्दैछौँ।
तयारी एकदमै जुटेर अगाडि बढ्नु। तर अधिवेशन थोरै ढिलो पनि भयो क्यारे, अलि प्रदेश सरकारकै एउटा कार्यकाल सिद्धियो, अब अर्को कार्यकाल पनि अब सिद्धिने तर्खरमा छ होइन, अलि ढिलो चाहिँ ढिलो भयो है।
हो समयको हिसाबले चाहिँ हामीले यो प्रदेश अधिवेशन अलि पहिला गरिसक्नु पर्थ्यो। तर कस्तो भयो भने हाम्रो पार्टीको साङ्गठनिक जीवनमा बिचमा हामीले पार्टी एकता गऱ्यौँ, नेकपा बन्यो। वास्तवमा भन्ने हो भने नेकपाकालीन समय हाम्रो पार्टी जीवनका लागि बहुत सुस्तताको समय भयो, सङ्गठन चलेन।
सुस्त सुस्त हो चलेन।
अनि त्यो त्यतिखेर भएको त्यो सुस्तता, 3 वर्षको सुस्तताको समय म्यानेज गर्दा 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 अब टाइम बित्यो।
अब सबै त्यसलाई म्यानेजमेन्ट पनि गर्नुपर्ने गर्दा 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 त्यही टाइम बित्यो।
हामीले मिसन ग्रासरुट अभियान चलायौँ। त्यो मिसन ग्रासरुट अभियानले निकालेको निष्कर्षका आधारमा अहिले फर्स्टमा हामी प्रदेश अधिवेशन गर्दैछौँ, त्यसपछि लगत्तै हामी जिल्ला अधिवेशन गर्छौँ, त्यसपछि लगत्तै हामी पालिका अधिवेशन गर्छौँ, त्यसपछि लगत्तै हामी वडा अधिवेशन गर्छौँ।
पालिका
यो वर्षको अन्तिमसम्ममा भनेको 2080 चैत्रसम्ममा हामीले यी सबै अधिवेशनहरू सम्पन्न गर्ने गरीको हाम्रो पार्टीको तयारी हो।
सम्पूर्ण चाहिँ जस्तो लुम्बिनीमा त अब सम्पन्न भइसक्यो, अब त्यहाँ नेतृत्व आइसकेर अब आफ्नो कार्यक्षेत्रमा पनि उहाँहरू लागिसक्नुभएको छ सायद होइन।
हजुर हजुर।
अब साँच्चै अब यहाँ चाहिँ अब ठ्याक्कै अधिवेशन अब यहाँले प्रतिनिधिका कुरा गर्नुभयो, कसरी तपाईँहरूले कति प्रतिनिधि आउँदै हुनुहुन्छ, अब कसरी अब कुन ठाउँमा एकदमै बन्द सत्रका उद्घाटन अघि अमरसिंह चौरमा 50,000 भनिसक्नुभयो उतार्ने जनताहरूलाई होइन, भव्य सभ्य गर्ने भन्नुभएको छ, त्यसभित्र अलिकति छिरिदिनु नि तपाईँ कति जति
हो। अब यो प्रतिनिधिको सन्दर्भमा हामीले पार्टीको सङ्गठित सदस्यलाई आधार मानेर प्रतिनिधि चयन गर्ने हाम्रो पहिलादेखिको विधि हो।
विधि हो।
त्यसमा हाम्रो गण्डकी प्रदेशभरि करिब 63,500 पार्टी सदस्य हुनुहुन्छ। त्यो 63,000 पार्टी सदस्यमध्ये हामीले अहिले प्रतिनिधि चयनको निर्वाचनको मूल इकाइ चाहिँ हामीले पालिकालाई बनाउने भनेर केन्द्रले नै फैसला गर्यो, हामीले त्यसलाई एक्सेप्ट गऱ्यौँ।
हजुर, पानीमा त्यस्तो आएन।
पालिका तहबाट हाम्रो प्रतिनिधि छनौट भएर आउनुहुन्छ। अब यसमा हामीले प्रतिनिधि समावेशी होस्, प्रतिनिधिमा सबै खालको चाहिँ समुदाय उमेर समूहको पनि प्रतिनिधित्व होस् भनेर हामीले खुल्लातर्फ 100 प्रतिनिधि बराबर एकजना, 100 पार्टी सदस्य बराबर एकजना प्रतिनिधि, अनि त्यसपछि उत्पीडित समुदायतर्फ 60 पार्टी सदस्य बराबर एक प्रतिनिधि र मजदुर सेक्टरतर्फ 50 पार्टी सदस्य बराबर एक प्रतिनिधि हामीले यो विधि तय गरेका छौँ।
ए ए ए ए
त्यस्तै गरी युवाको प्रतिनिधित्व, खास गरी पार्टीले हरेक कमिटीमा, प्रदेश कमिटीमा त न्यूनतम 10% कमिटीमा प्रतिनिधित्व गराऊ भनेको छ। त्यस कारणले त्यसका लागि त प्रतिनिधिमा पनि प्रतिनिधित्व गराउनु पर्यो। त्यसो भन्दा प्रतिनिधिमा प्रत्येक 7औं नम्बरमा युवाको प्रतिनिधित्वलाई हामीले सुनिश्चित गरेका छौँ।
मान्छे 40 वर्षभन्दा मुनिका युवा।
यसरी प्रतिनिधि आउँदाखेरि 40 वर्षभन्दा मुनिको युवाको 7औं नम्बरमा प्रतिनिधित्व सुनिश्चित गरेका छौँ। त्यसो हुँदाखेरि हाम्रो प्रतिनिधि टोटल 910को हाराहारीमा हाम्रो अधिवेशनको प्रतिनिधिहरू हुने सम्भावना छ।
भने महाकुम्भै मेला जस्तो हुँदैछ त।
होइन, स्वाभाविक हिसाबले 11वटा जिल्लाबाट अनि यत्र 85वटा पालिकाबाट त्यति प्रतिनिधि भनेको त स्वाभाविक नै हो, किनकि हाम्रो पार्टी सदस्य नै करिब 65,000 पार्टी सदस्य छ भनिसके पछाडि त्यस कारणले यो चाहिँ प्रतिनिधित्व ठुलो सङ्ख्या होइन।
65,000 छ। हो।
अझ हामीले त यसपटक अधिवेशन आयोजक कमिटीमा भएका सबै प्रतिनिधि निर्वाचित भएर आउनुपर्ने विधि तय गऱ्यौँ। त्यसो भएको हुनाले यो सङ्ख्यालाई ठुलो भन्नु मिल्दैन भन्ने लाग्छ मलाई।
जस्तो अब अहिले यहाँले हो भने तपाईँको उत्पीडित, अब तपाईँको दलित युवा भन्नु, यसमा आदिवासी जनजातिको विषयलाई चाहिँ यहाँको पार्टीले उ गरे हो, त्यसलाई त्यो हटाएको हो।
अब यसमा चाहिँ प्रतिनिधि होइन, प्रतिनिधि आउने सन्दर्भमा हामीले त्यसलाई सबैलाई खुल्ला क्लस्टरमै राख्यौँ। इभन महिलाको अघि मैले एउटा सन्दर्भ चाहिँ अलि व्याख्या गर्ने क्रममा छुट्यो, हामीले प्रत्येक क्लस्टरबाट प्रतिनिधित्व ल्याउँदाखेरि 33% महिला अनिवार्य ल्याउने भनेर अनिवार्य नै भनेका छौँ होइन।
महिला पनि हो, महिला हो
अब जहाँसम्म अघि तपाईँले जोड्नुभएको विषय, त्यसमा खुल्ला सेक्टरबाट प्रतिनिधित्व ल्याउँदा स्वाभाविक हिसाबले जहाँ जसको सघन बाहुल्यता छ होइन, त्यो समुदायको प्रतिनिधित्व त त्यहाँबाट आइ नै हाल्छ होइन।
छ, आइहाल्छ। हो।
र जहाँसम्म अब कमिटीमा प्रतिनिधित्व गराउने सन्दर्भमा चाहिँ त्यो विभिन्न क्लस्टरहरू छुट्याएर हामीले प्रतिनिधित्व गराउँछौँ। प्रतिनिधि आउने सन्दर्भमा जहाँ जसको सघन बाहुल्यता छ त्यस हिसाबले नै भइ नै हाल्छ। र कमिटी बनाउँदाखेरि हामी त्यो समावेशी बनाउने कुरामा चाहिँ हामी ख्याल पुर्याउँछौँ।
र अर्को कुरो जस्तै यहाँ आएको कुरो, जस्तै अलिक थोरै कुरा यहाँ भूमिकामा यहाँले कुरा राख्ने क्रममा पनि भन्नुभयो, नेकपा हुने बेलामा अब अदालतले चाहिँ पार्टी छुट्याइदिइसकेपछि माओवादी एमाले भनेर छुट्याइदिइसकेपछि माओवादीकै साथीहरू कतिपय एमालेमै समाहित हुनुभयो अथवा यहीँ बसिराख्नुभयो, जस्तै एकता प्रक्रियामा भनौँ न त्यतिखेर त्यसरी भनेको ती साथीहरूलाई पनि यहाँ कसरी सम्बोधन गर्नुभएको छ तपाईँहरूले?
हो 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 हो। अहिलेको नेकपा एमाले भनेको हिजो नेकपाकालीन समयमा सँगसँगै भएका साथीहरूको चाहिँ एउटा समुच्च रूप हो।
साथीहरू उहाँहरूको गुनासो कतै हामी अलिकति त्यो सामाजिक सञ्जालमा विभिन्न सञ्चार माध्यममा नि अलिक दुःख गुनासो, जस्तै अब लुम्बिनीकै अधिवेशन हुँदा नि देखियो नि त त्यहाँ, जस्तै अब हामी अब कतै अब एमालेमा त्यति राम्रोसँग भिजेका छैन भन्ने कुराहरू सामाजिक सञ्जालमा आएका छन्, ती कुराहरूलाई यहाँले अब कसरी मिलाउँदै हुनुहुन्छ?
हो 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 अब यसमा चाहिँ के छ भने अहिलेको नेकपा एमाले भनेको हिजोको नेकपाकालीन नेकपाको भनेको नेकपाको एउटा पछिल्लो रूप हो। त्यसो हुँदाखेरि नेकपाकालीनमा समयमा रहेका नेकपा एमाले र माओवादी पृष्ठभूमिका धेरै साथीहरू त्यहाँ हुनुहुन्छ। अनि त्यसपछि फेरि नेकपा एमालेमा प्रवेश गरेको यहाँ गण्डकी प्रदेशको सन्दर्भमा भन्नुहुन्छ भने त सङ्घीय समाजवादीका दुइटै समूहबाट पनि यहाँ प्रवेश गर्नेहरूको पङ्क्ति ठुलो छ।
हो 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 हो
त्यति मात्रै छैन, त्यो नेकपा एमाले चाहिँ भइसके पछाडि नेकपा चाहिँ समाजवादी होइन, त्यो समाजवादी बनाइसके पछाडि त्यो समाजवादीमा रहेका केही कमरेडहरू फेरि पुरानै घर फर्किसक्नु भएको छ, कतिपय नेपाली काङ्ग्रेस परित्याग गरेर फर्किनु भएको छ।
हो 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 भन्नुभएको छ, हो
यसरी पार्टी प्रवेश र एकता प्रक्रियामा आउनुभएका साथीहरूको सन्दर्भमा प्रतिनिधि चयनमा विशेष ख्याल पुर्याउन हामीले मात्रामा निर्देशन गरेका छौँ।
गरिराख्नु भएको छ।
र जहाँसम्म कमिटी बनाउने सन्दर्भमा पनि हामीले त्यो कुरालाई चाहिँ त्यो चाहिँ असाध्यै महत्त्वका साथ हेर्छौँ। त्यति मात्रै छैन, अझ हाम्रो विधानले के भनेको छ भने कमिटीमा मनोनयन गर्दाखेरि एकता एकीकरण प्रक्रियामा समावेश हुनुभएका साथीहरूलाई छुट्टै 10% त त्यो यदि इनकेस अधिवेशनबाट छुट्नुभयो भने पनि होइन, त्यो चाहिँ मनोनयनको प्रक्रियामा छुट्टै विशेष व्यवस्था नै गरेको छ। त्यस कारणले हामी त वर्षक यो अहिलेको प्रतिनिधि आउने क्रममा, कमिटी बनाउने क्रममा, किनकि यो त विभिन्न चाहिँ भङ्गालाहरूको संयुक्त रूप हो नि त नेकपा एमाले भनेको त, ती सबैको अनुहार झल्कोस्, सबैले यस हामी एकतामा चाहिँ एकदम हो।
हो नि, हो सबैलाई अब पार्टी एकताका कुरा आइरहेछन्, पछिल्लो समयमा कम्युनिस्टहरूको एकता पनि भन्ने कुरा आइरहेछ।
हामी त नेपालको कम्युनिस्ट आन्दोलनको मूल प्रवाह हामी आफूलाई नेकपा एमालेलाई स्थापित गरेर अगाडि बढिरहेछौँ।
हो।
त्यसो भइराख्दाखेरि एकता एकीकरण प्रक्रियामा आउनुभएका साथीहरू नछुट्ने कुरामा, उहाँहरूलाई समावेश गरेर ल्याउने कुरामा, र अब हिजोका चाहिँ विभिन्न धार होइन, यो नेकपा एमालेको मूलधारको साथीहरू हो सबै भन्ने कुरा भावना स्थापित गर्ने कुरामा हामी बहुत सचेत छौँ। यो कुरा चाहिँ हामी एकता एकीकरणको भावलाई मर्न दिँदैनौँ।
जस्तो अब यहाँ भन्नुभयो अब यो 15 र 16 गते लाखौँ जनता उतार्ने पनि कुरा गर्नुभएको छ यहाँले। यो अधिवेशनको तयारी हेर्दाखेरि अब हुन त यो ऐतिहासिक एक खालको अधिवेशन भएको कारणले त्यो यहाँहरूलाई स्वाभाविक लागेर त्यो गर्नुपर्छ, आफ्नो शक्ति देखाउनुपर्छ पनि भन्ने लाग्यो होला।
हजुर।
हेर्दाखेरि करोडौँ खर्च गर्ने अथवा खर्च हुने जस्तो देखिन्छ यहाँहरूलाई, त्यसलाई यहाँले कसरी म्यानेज गर्नुभयो? त्यसको तयारी त गर्नु पऱ्यो।
अब स्वभावैले पार्टी, हाम्रो पार्टीप्रति आम जनताको भरोसा छ, विश्वास छ। हाम्रो चाहिँ पार्टीको साङ्गठनिक आधार नै बहुत बलियो र मजबुत छ।
छ त।
हामी त्यही साङ्गठनिक आधार र आम जनताको पार्टीप्रतिको भरोसाको जगमा नै हामीले त्यति हजारौँको उपस्थितिमा हामीले उद्घाटन सत्र गर्न सक्छौँ। त्यहाँको लागि आवश्यक पर्ने सबै खालको तयारी, चाहे आर्थिक तयारी होस् चाहे अरू खालको तयारी होस्, त्यो हामी त्यही जनताको विश्वासको जगमा तयारी पुरा गर्न सक्छौँ भन्ने विश्वास हो। र हाम्रो पार्टी कमिटी, हाम्रा चाहिँ मातहतका चाहिँ सबै संरचनाहरू होइन आम जनताकै बिचमा पुगेर होइन, किनभने यो अधिवेशन भनेको त एक प्रकारको पार्टी जीवनको एउटा पर्व हो, उत्सव हो होइन। यसमा पार्टीसँग जोडिएका पार्टीका मतदाताहरू मात्रै होइन, किनकि नेकपा एमाले भनेको त अहिलेको देशको प्रमुख प्रतिपक्षी र वेटिङ गभर्मेन्टको चाहिँ को पार्टी र राष्ट्रिय राजनीतिमा आफूलाई हरेक चाहिँ त्यस्ता चाहिँ पेचिला मुद्दाहरूमा अब्बल ढङ्गले स्थापित गरेको पार्टी हो। त्यस कारणले हाम्रो पार्टीका धारणा सुन्न अथवा हाम्रो पार्टीले आजको सन्दर्भमा, आजको आर्थिक सङ्कटको सन्दर्भमा के नीति लिँदैछ, आजको यो सङ्कटपूर्ण विदेश नीतिको सन्दर्भमा चाहिँ हाम्रो पार्टीका धारणा के छन्, आजको आर्थिक सामाजिक परिवेशमा चाहिँ हाम्रो पार्टीले के भन्दैछ, राजनीतिलाई विकाससँग जोडेर लाने अभियन्ता त्यो नेकपा एमाले हो, त्यसको सन्दर्भमा नेकपा एमाले के भन्दैछ, यस्ता समग्र धारणाहरू सुन्न पनि आम जनमानसको उपस्थिति हुन्छ भन्ने हामीलाई विश्वास हो। र त्यो यही जगमा, त्यो जनताको विश्वासको जगमा हामीले आवश्यक पर्ने सम्पूर्ण तयारी गर्न सक्छौँ भन्ने विश्वास हो हामीलाई।
अब एउटा कुरा यहाँलाई एकदमै समग्र रूपमा चाहिँ लागेको आम जनतालाई, अब यहाँहरूको कार्यकर्ताहरू र लुम्बिनी प्रदेशको अधिवेशन पनि भर्खरै सम्पन्न भएको छ, त्यहाँ पनि ठ्याक्कै दुईटा सिनारियो देखियो, निर्वाचन नै भयो अब नेतृत्वको लागि होइन।
हजुर।
जस्तो अब यहाँ अस्ति भर्खर मात्र पनि यहाँहरूले प्रेस मिट गरेर प्यानलै उठाइयो भने हामीले चाहिँ त्यो उम्मेदवारी खारिज गर्छौँ अथवा कारवाही गर्छौँ भनेर भन्नुभएको छ। साँच्चै अब यो गण्डकी प्रदेशमा पनि यो गुटबन्दी छ भनेर चाहिँ यहाँ व्यापक रूपमा चाहिँ अब आइरहेछ, हल्ला छ, प्रष्ट देखिन्छ पनि। यसलाई यो अब यो ठ्याक्कै यहाँले भने जस्तो त्यसको आधार चाहिँ के हो? कारवाही साँच्चै हुन्छ कि हुन्न? यो दुईवटा प्यानल नै जाने हो कि यो अब साँच्चै अब बुझाइ बाहिर छ कि त्यस्तो साँच्चै अब तपाईँ लागू गर्न कति सक्नुहुन्छ त्यसमा चाहिँ अलिकति यो भन्नको लागि मात्र तपाईँहरूले भन्नुभयो कि भन्नै पर्ने भएर कि बाध्यता भएर साँच्चै लागू हुन्छ त तपाईँले भनेको कुराहरू?
अब यसमा चाहिँ अब पहिलो कुरा के
यहाँहरूले प्रेस मिटमै भन्नुभयो नि यो कुरा त।
प्रश्न पारौँ भने आजको नेकपा एमाले भित्र नेतृत्वका हिसाबले दुईटा ध्रुव अथवा चाहिँ फरक ध्रुव भन्ने छैन।
पूर्व फरक खालका विचार पनि आउलान्।
मूल नेतृत्व केपी शर्मा ओली हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष, नेतृत्वसँग विमति राख्ने त्यस्तो पङ्क्ति होइन, अथवा चाहिँ वैचारिक हिसाबले सङ्घर्ष गर्नुपर्छ भन्ने पङ्क्ति आजको नेकपा एमालेमा छैन। नेकपा एमाले एक ढिक्का छ नेतृत्वको हिसाबले। विचारको हिसाबले कहिलेकाहीँ कम्युनिस्ट पार्टीमा विचारका हिसाबले अलि विमति हुन्छ नि।
हुन्छ।
जनताको बहुदलीय जनवाद आज नेकपा एमालेका सबै नेता कार्यकर्ता र त्यो अधिवेशनले पारित गरेको मूल विचार हो होइन। मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद जनताको बहुदलीय जनवाद हो, तर जनताको बहुदलीय जनवादको सन्दर्भमा आज कुनै पार्टी पङ्क्तिभित्र कुनै विमति छैन। त्यस कारणले मूल लिडरसिपको सन्दर्भमा विमति छैन, नीतिको सन्दर्भमा विमति छैन भनिसके पछाडि हाम्रो पार्टीभित्र अरूले जतिसुकै कोसिस गरे पनि त्यस्तो खालको गुटबन्दी अथवा नेतृत्वका हिसाबले दरार अथवा चाहिँ त्यो फरक फरक टिम भन्ने छैन। जहाँसम्म गण्डकीको सन्दर्भको कुरा तपाईँले उकाउनु भयो, जब मूल लिडरसिप एउटै छ, मूल लिडरसिप एउटै छ, म जोड्छु, मूल लिडरसिप एउटै छ, नीति एउटै छ, होइन?
त्यो भन्छन् नि लक्ष्मीजी, त्यो भन्छन् नि, छ देखिन्छ
कहिलेकाहीँ तल काम गर्ने सन्दर्भमा के के साथीहरूका बिचमा मन मिल्ने र नमिल्ने पाटो जहाँसुकै पनि हुन्छ, हुनसक्छ।
हुन्छ, त्यो त प्रश्न
कार्यशैलीमा चाहिँ अलिअलि समस्याहरू हुन सक्छन्, त्यसका आधारमा एकदम संस्थागत खालको गुटबन्दी अथवा चाहिँ एकदम चाहिँ त्यो पहिलादेखिको परम्परागत खालको गुटबन्दी, त्यस्तो गुटबन्दी छ भन्ने कुरामा मलाई लाग्दैन। अब कहिलेकाहीँ त्यसरी काम गर्ने दौरानमा बनेका केही प्रकृतिका कस्तो मुद्दाका आधारमा बन्छन् नि, कहिलेकाहीँ इस्युको आधारमा बन्छन् नि, त्यस्ता खालका चाहिँ केही समूहहरू हुन सक्छन्।
जताबाट जाँदा नि।
तर हामी अझ मलाई के विश्वास लाग्छ भने यो अधिवेशनमा त्यस्तो पनि समूहको चाहिँ आभास नहुने गरी यदि हामीले चाहिँ नेतृत्व, जहाँसम्म तपाईँले नेतृत्व निर्माणसँग जोडेर भन्न खोज्नु भएको छ, नेतृत्व निर्माण गर्दा हामी, मलाई विश्वास हो, सर्वसम्मत नेतृत्व चयन गर्छौँ। पार्टीको मूल नेतृत्व होइन, पार्टीको चाहिँ विचारलाई बोक्ने, त्यसलाई आम जनताको बिचमा स्थापित गर्ने खालको नै सर्वसम्मत नेतृत्व निर्माण गर्छौँ।
अझ यहाँहरूले त यो भन्नुभएको छ नि, मिसन 2084लाई पार लाउने पनि भन्नुभएको छ नि यहाँहरूले त, 84 भन्नुभएको, त्यो त्यसलाई कसरी जोड्न, त्यो नेतृत्व कस्तो खालको नेतृत्व गरिदिनु, अब यहाँ आफै युवा नेता हुनुहुन्छ
हो, हाम्रो अगाडि त हामीले मिसन 2084 को कुरा अगाडि सारेका छौँ भने हो मैले जोड्दैछु। त्यस कारणले हाम्रा चुनौतीहरू धेरै छन्, हो, हाम्रा सम्भावना पनि धेरै छन्, हाम्रो विगतको इतिहास पनि गौरवपूर्ण छ, आम जनताको भरोसा पनि छ।
छन्।
हो, त्यसलाई क्यापिटलाइज गर्न सक्ने, त्यसलाई लिड गर्न सक्ने, आजका चुनौतीहरूलाई फेस गर्न सक्ने त्यस्तो लिडरसिप निर्माण गरेर हामीले मिसन 84 को उद्देश्य पुरा गर्नका लागि मलाई विश्वास छ सर्वसम्मत नेतृत्व बनाउन सक्छौँ। अब कदम कदाचित कुरा मिलेन, मान्नु न एउटा छ पोस्ट अध्यक्ष होइन, दुई तिनजना साथीहरूले चारजना साथीहरूले दावा गर्नुभयो, अब एकले अर्कालाई छोड्न सक्ने अवस्था बनेन भनेर तिन चारजनाको बिचमा प्रतिस्पर्धा हुनसक्छ, तर त्यो प्रतिस्पर्धा व्यक्तिगत सिङ्गल प्रतिस्पर्धा हुन्छ।
बनेन।
उपाध्यक्षमा त्यस्तो हुनसक्छ, सचिवमा त्यस्तो हुनसक्छ।
ओहो
हामीले इन्डिभिजुअल प्रतिस्पर्धा, जस्तो कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिकरण गर्ने सन्दर्भमा जनताको बहुदलीय जनवादले जे विचारधारा अपनायो नि, हामीले पार्टी जीवनमा त्यो हिजो स्थापित गरेर आएको कुरा हो। हामी त्यो व्यक्ति व्यक्तिको बिचको प्रतिस्पर्धा, कामको प्रतिस्पर्धा, प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्ने कुरालाई पार्टी जीवनमा पनि लागू गर्न चाहन्छौँ, तर त्यो समूहबन्दीताका नाममा होइन। यो वा त्यो गणमा फेरि मानौँ नेतृत्वलाई, मूल नेतृत्वलाई कमजोर बनाउने नाममा होइन, पार्टीलाई कमजोर बनाउने नाममा होइन, पार्टीलाई बलियो बनाउने नाममा होइन, हामीले स्वस्थ प्रणालीलाई हामी अवलम्बन गर्छौँ। लुम्बिनीमा पनि भएको त्यही हो, किनभने लिडरसिपले होइन तपाईँहरूको बिचमा ठिक छ, मिल्छ कुरा, सर्वसम्मत गर्नुहोस्, भर्सक सर्वसम्मत गर्नुहोस्, भएनछ भने तपाईँहरूलाई प्रतिस्पर्धामा जान चाहिँ
भयो। लोकतान्त्रिक पद्धतिलाई त
रोकिँदैन भनेको थियो, अन्तिममा प्रतिस्पर्धामा गयो।
भयो
त्यसैलाई निकै ठुलो चाहिँ त्यसलाई पहाड बनाएर लिडरसिपको बिचमा टकराव छ जस्तो मान्नुहोस्, के के नेताहरूलाई जोडेर जो दुवै नेताहरू मूल लिडरसिप अध्यक्षसँग हुनुहुन्छ भनेपछि यस्तो प्रकृतिको चाहिँ यो कोसिस नेकपा
भन्ने हुनुहुन्छ आयो, जताकतै मिडिया बाजी नै भयो, थुप्रै भयो नि त
एमाले भित्र होइन, जसले चाहिँ प्रजातान्त्रिक अभ्यास अपनाउँछ, अभ्यास नअपनाउँदाखेरि पनि अभ्यास अपनाएन नेकपा एमाले निरङ्कुश भयो भनेर आरोप लगाउने, अभ्यास अपनाउँदाखेरि पनि दुईटाका बिचमा प्रतिस्पर्धा भयो भनेर आलोचना गर्ने।
भनेर चाहिँ आरोप लाग्ने भयो, आरोप लाउने भयो भनेर चाहिँ फेरि
ल भन्नुहोस् न, यो कुनै चाहिँ नेकपा एमाले प्रतिको स्वस्थ चाहिँ टिप्पणी होइन, यो एकदम अस्वस्थ नेकपा एमालेलाई कमजोर बनाउने। म एउटा कुरा भन्न चाहन्छु, आज राष्ट्रिय राजनीतिमा के देखिँदैछ भने नेकपा एमालेलाई कसरी कमजोर बनाउन सकिन्छ, यस किन देश बलियो बन्न पार्टीहरू बलियो बन्नुपर्छ, बलियो राष्ट्रिय शक्तिको रूपमा चाहिँ पार्टीहरू आउनुपर्छ, त्यो सम्भावना बोकेको पार्टी एमाले हो, एमालेलाई कमजोर बनाउनुपर्छ अनि बल्ल मात्रै चाहिँ आफ्ना स्वार्थहरू चाहिँ हाबी गर्न सकिन्छ भन्ने मनोविज्ञानले काम गरेको छ त्यो प्रचारको पछाडि।
घेराबन्दी, चौतर्फी घेराबन्दी गरेर
त्यसकारण जतिसुकै त्यस्ता कुप्रचार होस्, हामी हाम्रो पार्टी प्रणालीलाई एक ढिक्क बनाउँछौँ। हामी हाम्रो चाहिँ कमिटी प्रणालीलाई यस्तो एकदम स्वस्थ होइन, एकदम मर्यादित, एकदम अनुशासित र चाहिँ आजको पार्टी देशको जीवनमा, पार्टी जीवनमा एकदम लिड गर्न सक्ने पार्टी र नेतृत्व स्थापित गर्छौँ हामीले।
पार्टीभित्रै एकतामा चाहिँ तपाईँको दुईमा छैन भन्ने कुरो होइन, यहाँको एकदम तपाईँहरू लागिराख्नु भएको छ।
छैन, एकदमै छैन। हो हो
अब जस्तो अब एक भनौँ न मिसन 2084 पनि कुरा गर्नुभयो थोरै, अब यो अधिवेशन पनि चलिरहेको छ, अधिवेशनको कुरा पनि हामीले गरिरहेछौँ। ठ्याक्कै अब मिसन 2084मा अब यो चौतर्फी घेराबन्दीका बिचमा पनि नेकपा एमाले एक खालको उपलब्धि निर्वाचनमा देखियो, ठुलो उपलब्धि गर्यो।
हो।
अब साँच्चै अब बहुमतमा नआए पनि ठुलो उपलब्धि गर्यो। यहाँलाई के लाग्छ, युवा नेता पनि हुनुहुन्छ, अब धेरै युवाहरू समस्या समस्या मात्र छ, हामीले के लाउँछ भने युवाहरू विदेशी क्रम जारी छ, युवाहरूलाई रोक्ने खालका नीतिहरू अब यहाँहरूले के सोचिराख्नु भएको छ? अर्को कुरो 2084मा चाहिँ यी ठुला दलहरू चाहिँ सबै बढारिन्छन्, यिनी सबै अब साँगुरो अथवा खुम्चिन्छन् भन्ने खालका कुराहरू चाहिँ अहिले देख्नु भएको छ नि यहाँले। सबै नयाँ नयाँ कुराहरू के के को अहिले आइरहेछ, युवाहरू पनि त्यस्तै खालको गुनासाहरू छन्, ती कुराहरू छन् नि। साँच्चै अब अहिलेको यस्तो नेतृत्व भन्नु पार्टी एकता, साँच्चै एकता यहाँले भन्नु त्यस्तो खालको योजना नेकपा एमाले भित्र अथवा यहाँहरूले जस्तो के कसरी अगाडि बढ्दै हुनुहुन्छ?
तपाईँले तिनवटा कुरा एक ठाउँमा राख्नुभयो होइन, जस्तो एउटा यो हो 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 होइन, एउटा सन्दर्भ चाहिँ तपाईँले उठाउनुभयो आजको सन्दर्भमा नेकपा एमाले 2084मा चाहिँ होइन यो कसरी चाहिँ आफूलाई चाहिँ पहिलो शक्तिको रूपमा स्थापित गर्न सक्छ भन्ने कुराको एउटा होइन।
हो, मैले जोड्न खोजेको यही अधिवेशनमा यो जोड्न खोजेँ तपाईँहरू युवा नेता पनि भएको कारणले गर्दा सक्छ, हो एउटा सक्छ भन्ने खालको त्यो खालको त्यो
अर्को दोस्रो कुरा तपाईँले चाहिँ उकाउनुभयो, अलि चुनौतीहरू ज्यादा छन् नि होइन, स्वभावैले राजनीतिक पार्टीहरूप्रति चुनौती हुन्छन्, तर राजनीतिक पार्टी र देश सञ्चालन गरिरहेको पार्टीहरूमध्ये अनि युवाको सन्दर्भको कुरा पनि तपाईँले उठाउनुभयो।
चुनौती हो हो
मलाई एउटा तथ्य जोसुकैले खोज्यो भने एउटा फेला पार्ने तथ्य के हो भने जति जति बेला नेकपा एमाले सरकारमा छ त्यति त्यति बेला देशमा अब देश बन्न सक्छ है भन्ने आत्मविश्वास पलाएको छ। चाहे हिजो त्यो नाकाबन्दीको बेलामा बनेको केपी ओली सरकारको नेतृत्वको कुरा होस्, चाहे त्यहाँभन्दा अगाडि मनमोहन अधिकारीको नेतृत्वको सरकारको कुरा भन्नुहोस्, चाहे पछिल्लो चरण बनेको नेकपाकालीन समयको हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको सरकारको बेला होस्, त्यतिखेरका इन्डिकेटरहरू हेर्नुहोस्, विदेश जाने क्रम रोकिएको छ युवाहरू हो, देशमा उत्पादनको क्रम बढेको छ, आर्थिक वृद्धि बढेको छ, कोभिडकालीन समयमा समेत पुँजीगत खर्चको चाहिँ मात्रा बढेको छ। नेकपा एमाले सरकार सञ्चालन गरेको पालामा आशावादिता क्रिएट गरेको छ, देश बन्न सक्छ, हामी बनाउन सक्छौँ, समृद्ध नेपाल सुखी नेपालीको चाहिँ जुन परिकल्पना हामीले राखेका छौँ त्यो पुरा गर्न सक्छौँ भन्ने आशा जगाएका छौँ। त्यसकारण अब फेरि पनि 2084मा त्यो आशालाई पुनर्जागृत गर्न भनिन्छ नि, एउटा देशका मूर्छित सपनाहरू पुरा गर्नका लागि छ।
त्यो हो, त्यस्तो योजनाहरू ल्याउने नेतृत्व चयन, अब तपाईँहरूले नेतृत्व चयन गर्दाखेरि प्रदेश त्यो खालको योजना भिजन भएको नेतृत्व हुन पर्यो भन्ने खालको युवा तपाईँहरू जति युवाहरू आउनु पर्यो, अगाडि बढ्नु पर्यो भन्ने मेरो क्वेसनको उद्देश्य पनि।
हो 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 ठिक छ, तपाईँको सदस्यका लागि धन्यवाद छ। त्यसको लागि मैले जोड्न खोजेको कुरा, हामी नेकपा एमालेलाई हिजो जुन नेकपा एमाले प्रतिको आकर्षण थियो नि त्यही उचाइमा पुर्याउने गरी होइन, नेकपा एमालेलाई अझ पुनरुदय गरेर अगाडि लाने गरी त्यो योजनाका साथ छौँ, पहिलो कुरा। दोस्रो कुरा, अघि तपाईँले सन्दर्भ जोड्नु केही अरू उदाएका छन् भनेर, समाजमा नेपाली समाजमा भएका व्याप्त केही निराशाहरूलाई उचालिदिएर होइन, खास गरी पपुलिजम होइन, पपुलिस्टहरू अहिले आउन खोज्दैछन्, त्यो कुरा चाहिँ एउटा चुनौतीको रूपमा खडा भएको छ। तर यसमा मलाई के लाग्छ भने नेपाली समाजको मनोविज्ञान विद्रोही मनोविज्ञान हो पहिलादेखिको। त्यो विद्रोही मनोविज्ञानलाई एड्रेस गर्न विभिन्न नाममा विभिन्न मुद्दाहरूमा सकिन्छ कि भन्ने कोसिस भएको छ।
त्यो त यहाँहरूले पनि त ठुला दलहरूले यहाँहरूले पनि त अलिकति केही न केही मलजल त गर्नुभयो नि त।
तर त्यही त म जोड्दै
यहाँ अब एमाले मात्र होइन, काङ्ग्रेस अब माओवादी ठुला दल भनिन्छ, तिनले पनि मलजल गरे नि त्यसमा।
हो, म आउँदैछु। हिजो एउटा परिवर्तनको समयमा, व्यवस्था परिवर्तनको समयमा त्यो विद्रोही मनोविज्ञानलाई आन्दोलनको चेतका साथ भर्नुपर्ने एउटा अवस्था थियो, त्यो राजनीतिक दलहरूले पुरा गरे।
थियो, हो गरे।
अब त्यो विद्रोही मनोविज्ञानलाई अब देश बन्न सक्छ, हामीले हाम्रो देश समृद्ध बनाउन सक्छौँ भन्ने कन्स्ट्रक्टिभ मनोविज्ञानमा, रचनात्मक मनोविज्ञानमा बदल्न जरुरी छ। त्यो दायित्व राजनीतिक पार्टीहरूकै हो। अब हामी राजनीतिक कोर्सलाई यहाँ लान चाहन्छौँ, देशलाई नीतिगत बहसको चाहिँ त्यो कोर्समा लान चाहन्छौँ हामी, होइन। त्यस कारणले मैले जोड्न खोजेको हामी बनाउन सक्छौँ भन्ने आत्मविश्वास नेकपा एमालेका यस्ता अधिवेशनहरू मार्फत निर्माण हुने नेतृत्वले गर्छ। अब अघि जहाँसम्म त्यो पपुलिस्टको कुरा गर्नु हो, पपुलिस्टहरू समस्या उठान गर्नका निम्ति जनताका केही मनोविज्ञानहरू बुझेर होइन त्यसमा खेल्नका निम्ति खप्पिस हुन्छन्, तर उनीहरूको कुनै राजनीतिक विचारधारा वाद हुँदैन।
हो हो
विश्वको इतिहासले पनि के भन्छ भने नि, मान्नुहोस् गठबन्धनहरूबाट पनि देश बनेका छैनन्, होइन, यस्ता पपुलिस्टहरूका नाममा उधाएका मान्छेहरूले पनि देश बनाएका छैनन्।
बनाएको
त्यसका निम्ति विचार चाहिन्छ। जस्तो मान्नुहोस् अहिलेको केही पपुलिस्टहरूसँग अहिले सामाजिक सञ्जालमा पनि कतिपय पपुलिस्ट मान्छेहरू त एउटा स्ट्याटसले खत्तम भएका छन् नि, देखिएको छ नि हामीले, एउटा दुईवटा स्ट्याटसले, एउटा दुईवटा बोलीले भनौँ न।
हो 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 एउटा बोलीले पदबाटै राजीनामा दिनु पनि बाध्यता भएको छ।
त्यसकारण त्यस्तो त्यस्तो प्रतिशत देखा परेको छ नि। त्यसकारण देश बनाउन विचार चाहिन्छ, जसको आर्थिक नीति के, विदेश नीति के, अरू सामाजिक सांस्कृतिक नीति के, होइन, समृद्धिका सम्बन्धी योजनाहरू के, कुनै पनि कुरा नभइकन केवल निराशामा खेलेर मात्रै देश बन्दैन। त्यसकारण हामी के विश्वास गर्छौँ भने नेकपा एमाले हामीसँग देश बनाउने भिजन छ, हामीसँग देश बनाउने विचार छ, हामीसँग त्यो देश बनाउन चाहिने आवश्यक त्यो जस्तो अनुशासित नेता कार्यकर्ताहरू पङ्क्ति छ।
त्यो जगमा हामीले अब 2084मा नेकपा एमालेलाई बलियो राष्ट्रिय शक्ति बनाउँछौँ सबै प्रदेशहरूमा। अहिलेकै तपाईँले चुनावको सन्दर्भमा चर्चा गर्नुभयो, यत्रो घेराबन्दीका बिचमा त हामी 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा फर्स्ट हो नेकपा एमाले, देशभरिमा चाहिँ समानुपातिक मतमा फर्स्ट हो होइन।
हो
अब हाम्रो पार्टीलाई थप एक ढिक्का बनाएर, बस एक ढिक्का बनाएर त्यसलाई क्रियाशील बनाएर,
त्यो शक्तिलाई अब तपाईँले निरन्तरता दिन सकिन्छ सकिन्न भन्ने कुरो, पार्टीभित्रै एकता पनि जरुरी देखिन्छ।
उसलाई योजना दिएर, प्रत्येक कमिटीलाई योजना दिएर, देशमा आवश्यकता छ उत्पादन बढाउने, उत्पादन बढाउने कामसँग पार्टी संरचना जोडेर अब हामी समृद्धिको अभियन्ता पार्टी बनाउन चाहन्छौँ। यही सन्देश हामी गण्डकी प्रदेशको यो अधिवेशनबाट स्थापित गर्छौँ।
यहाँले यति धेरै कुरा भनिराख्दा साँच्चै अब एउटा हामी कार्यक्रम अन्त समय निर्धारित समय सकिन लागेको छ। जनता यहाँले जनता अथवा मतदाता जनताहरूले अझै पनि जुन पार्टी नेतृत्व जुन पार्टी आए पनि सबै उस्तै रहेछन्, जुन सत्तामा गयो भने उस्तै रहेछ, उयो ठुल्ठुला दलहरू जो सरकारमा पनि जो प्रधानमन्त्री उस्तै रहेछ भन्ने अझै पनि गुनासो जिउका त्यो छ। अब नेकपा एमाले साँच्चै यहाँको पार्टीले ती गुनासाहरूलाई अझै पनि सम्बोधन गर्न नसकेको हो कि भन्ने देखिन्छ। र यहाँले भन्नुभयो कतिपय कुराहरू अब भएका चाहिँ एचिभहरू कुरा भन्नुभयो, ती कुराहरूले धेरैका सम्बोधन पनि भएको छन्, तर पनि अझै पनि जनतामा निराश, मैले अघि भने नि युवा विदेशी क्रम रोकिएको छैन, तपाईँको यहाँ जनताहरूले अझै एक खालको तपाईँले भन्नुभयो नि त्यो खालको माहौल चाहिँ विरोध गर्ने माहौल चाहिँ बनेको बनाइछ, त्यसलाई साँच्चै अब चाहिँ सम्बोधन गर्न देखिन्छ है। पार्टीहरू अब चाहिँ सच्चिन पर्ने हो कि?
अब यसमा मलाई के लाग्छ भने जरुर आम जनताका जे चाहिँ मुद्दाहरू सम्बोधन हुनुपर्ने हो नि।
हो त्यो
मान्नुहोस्, हामीले संविधानमा समाजवाद स्थापना, समाजवाद उन्मुख व्यवस्था भन्यौँ, शिक्षा र स्वास्थ्य मात्रै हेरौँ न। आज हामीले लगातार लगातार शिक्षा र स्वास्थ्य राज्यको दायित्व हुनुपर्छ भनेर उठाउँदै आयौँ। आज पनि आम जनताका छोराछोरीले सहज र सर्वसुलभ तरिकाले शिक्षा आर्जन गर्न पाइरहेको अवस्था छैन, होइन?
पाइरहेको छैन। त्यसैको लागि तपाईँहरू त लगातार विद्यार्थी राजनीतिक कालदेखि लडिराख्नु भयो यहाँहरू त, तर पनि तपाईँहरू आफै पनि सकिरहनु भएको छैन।
महँगो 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 शुल्क तिरेर हो, महँगो महँगो शुल्क तिरेर सकी नसकी होइन आफ्ना बालबच्चा पढाउनु परिरहेको अवस्था छ। त्यो अवस्था अन्त्य गर्नुपर्छ। स्वास्थ्यको सन्दर्भमा ढुक्क तरिकाले नेपालका चाहिँ इन्स्टिट्युसनहरूमा, नेपालका हस्पिटलहरूमा मैले उपचार पाउँछु, मैले नै उपचार पाउँछु, मसँग पैसा नहुँदाखेरि पनि राज्यले उपचार गर्छ भन्ने कुराको अनुभूति आम जनतालाई हुनुपर्छ।
राज्यले हेर्छ है भन्ने खालको पाउँछु न म नसके राज्यले दिन्छ, राज्यले भन्ने खालको निर्धक्क
यस्ता कुरामा अब अलि ज्यादा मेहनत गर्नु जरुरी छ। केही केही त भएका छन्, सुरुवात भएका छन्, तर पर्याप्त छैनन्, पर्याप्त छैनन्।
तपाईँहरू
त्यसलाई चाहिँ अझ उचाइमा पुर्याउनुपर्छ। म एउटा धेरै अब तपाईँले करिब करिब इनमा पुर्याउन खोज्नु भएको छ। अब हामीले कम्पेरिटिभ तुलना गरौँ है, सबै पार्टी र सबै सरकार उस्तै छैनन्। कुन कुन सरकारले जनताको पक्षमा राम्रा काम गरे, कुन कुन सरकारले जनताको पक्षमा राम्रो काम गर्न नसकेका मात्रै होइनन्, निराशाको बीजारोपण गरे
जनतासम्म पुर्याउन नै सक्नु भएन कि राम्रा कामहरू आउँछ, कति जनतालाई थाहा छैन।
हुनसक्छ। किनभने त्यसको प्रचार गर्ने कुरामा कन्जुसाइ हुनसक्छ।
यहाँ भन्यो भने यहाँको नेतृत्वलाई पनि एउटै भङ्गालोमा हालिरहेको छ नि त अहिले त।
हाम्रा
यहाँ हेर्नु न सामाजिक संस्था विभिन्न उही रहेछ, एमाले सत्ता परिवर्तन कति पटक प्रधानमन्त्री भयो, माओवादी कति प्रधानमन्त्री पटक, काङ्ग्रेस उस्तै भयो, अब कति त्योभन्दा अगाडि पनि अब नेतृत्व कति परिवर्तन, तर उस्तै रहेछ, जो पनि काने चिरेको हुने भने अझै पनि अब जनताहरूले तपाईँहरूलाई हेर्ने दिन्छु ए त्यस्तै छ क्या
हो हो अब यस्तो छ कि खास गरिकन नाकाबन्दीको विरुद्ध जुझ्ने पार्टी पनि उस्तै, नाकाबन्दीको विरुद्ध बोल्न नसक्ने पार्टी उस्तै त होइन नि त।
भनेर भन्न त मिलेन उस्तै।
चुच्चे नक्सा जारी गर्ने पार्टी पनि उस्तै, अनि त्यसको संरक्षण गर्न नसक्ने पार्टी पनि उस्तै त होइन नि।
अब कार्यक्रम अन्त्यमा छौँ। अब मैले त्यस्तो सोध्न बाँकी रहेको अधिवेशन सम्बन्धमा अथवा तपाईँले केही भन्न बाँकी रहेको त्यस्तो केही छ भने सम्पूर्ण दर्शकहरूलाई
हजुर, अब खास गरी हामी नेकपा एमाले आज देशमा देखिएका तमाम खालका समस्याहरूलाई कसरी अन्त्य गर्ने, भ्रष्टाचारको कुरामा कसरी अन्त्य गर्ने, सुशासनको पक्षमा कसरी आम जनतालाई चाहिँ त्यसमा सामेल हुने वातावरण बनाउने होइन। खास गरी डेलिभरीको अहिले समस्या छ, त्यो जुन खास गरी जनताले सहज हिसाबले डेलिभरी प्राप्त नगरेको अवस्था छ। भनेको राज्य भनेको चाहिँ आम जनताको सहजताका निम्ति, त्यो डेलिभरीका निम्ति हो मूलत भन्ने हो भने। त्यसकारण यो विषयमा हामी नेकपा एमाले ज्यादा चिन्तित छौँ। हाम्रा स्थानीय सरकारहरू मार्फत पनि आम जनतालाई त्यो खालको सेवा सुविधा प्रदान गर्नका निम्ति हामी निरन्तर आम जनताका सेवकको रूपमा जनप्रतिनिधिलाई काम गर्न भनेका छौँ। मैले भन्न अन्तिममा निष्कर्षमा के राख्न चाहन्छु भने यिनै यिनै विषयवस्तुहरूलाई एड्रेस गर्न हामीले गण्डकी प्रदेशमा पहिलो पटक हामीले प्रदेश अधिवेशन गर्दैछौँ। त्यो प्रदेश अधिवेशनमा पोखराको अमरसिंह चौरमा 15 गते हाम्रो पार्टीका धारणा सुन्न, देशका विकासका सन्दर्भमा हाम्रा धारणाहरू सुन्नका निम्ति आम जनसमुदायलाई उपस्थितिको निम्ति म हार्दिक अपिल गर्न चाहन्छु।
यो समय उपलब्ध गराइदिनु भयो एबिसी टेलिभिजनलाई, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद एमइजी र एबिसी टेलिभिजनलाई।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एमाले गण्डकी प्रदेशका उपसचिव तथा यो गण्डकी प्रदेशको यही 15-16 गते अधिवेशन हुँदैछ, ऐतिहासिक अधिवेशन नेकपा एमालेको, त्यसको प्रचार प्रसार उपसमितिको संयोजक रश्मि आचार्य, उहाँसँग हामीले कुराकानी गऱ्यौँ र आजको कुराकानीको निर्धारित समय सकिएको छ। यी यस्तै विषयवस्तु लिएर एबिसी विशेष कार्यक्रममा उपस्थित हुने वाचन गर्दै सहकर्मी द्वय गीता राणा र अर्जुन घासँगै मलाई पनि बिदा दिनुहोस्। गाउँ सहर दुनियाँ बिउजने अभियान भन्ने हाम्रो अभियान जारी नै छ। तपाईँ एबिसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।